हेलो नमस्ते साथी हो, गुड मर्निङ। म आज बिहान बिहानै भ्लग गर्दैछु है हजुरहरूलाई। आज म फुल ल्याएर नर्सरीबाट फुल ल्याउँछु अनि पिटुनियाहरू सिनेरियाहरू ल्याउने रोपिदिन्छु है साथी हो। आज म फुल किन्नु जान्छु नर्सरी। ल त साथी हो, हेर्नु न साथी हो, गमला पनि धेरै छ अनि धेरै नै ल्याउनु पर्ने भयो क्या फुल त। ल्याउनु त मैले अलिअलि त ल्याएर रोपिसकेँ होइन, अब रोप्नुपर्छ। के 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 थुप्रो बोट बिरुवाहरू आइसक्यो।
Meanwhile.
यो 200 200 हो।
अलि मिलाएर दिनु न। आज हामी हेर्नुहोस् गाइस, फुल चाहिँ
थाइल्यान्ड लाउरे पनि त हुँदैन फुल नि। 40मा त योहरू 40मा आउँछ नि यो।
उयो चाहिँ मिलाएर दिनु न है हामीलाई।
हजुर, यो मुन्ताला भनेको होइन, मुन्ताला पनि अलिकति छानेर।
ए त्यहाँ हिजोको हो, मैले चिनिहालेँ।
होइन, मुन्ताला
मुल्ताला किन्ने मान्छे त भोलितिर आउँछ अरे।
मुन्तालाहरू।
तपाईँको मुन्ताला
रोजवाला आउँदो रहेछ नि अहिले।
हजुर।
अँ है, रोजवाला के?
कस्तो रोज?
के अरे नाम यसको?
के के छ?
जेडी रोज जेडी।
ल होइन है, 100 कति रे कति?
150 भन्ने आउँछ।
हामीले 100 रुपियाँमा लिएको।
100 रुपियाँ त हामीले नै त्यो माथि लाउँछ।
ए नगराउनु, त्यो भाइहरूले दिइरहेको छ, उहाँ यहीँ हो किन्नु।
हो।
मैले किनेको हो,
होइन, हामीले 100 यस्तो होला।
उहाँले किने ल।
कोही नर्सरी कम्ती लाउँला होइन, कहिले बढी लाउँला।
ल हेर्नु। तपाईँको चाहिँ अलि महँगै हो है। यो घन्टी फुल हिजो मैले एउटा लगाएँ। यो चाहिँ कुन हो अरे?
त्यो पनि त्यही हो।
ओरेन्ज कलर हो यो, हामीसँगै भएको।
पहेँलो हो?
हजुर, होइन यो घिउ कलर आउँछ।
ओरेन्ज हो।
ए उसो हामीलाई त्यहीँ ल्याइदिन्छ।
घिउ कलर आउँछ।
ए महँगो पो गर्नुभयो तपाईँले त।
हुन्छ हुन्छ।
त्यही किन्नु बेस हुन्छ।
हुन्छ हुन्छ। के
फोन गऱ्यो भने ल्याइदिन्छ हो हाम्रो।
ल्याउँछ नि, थुप्रै छ यता गाडा त कति छ त।
मुन्तालाई हेर्नु कस्तो फल्यो हेर्नु त। आज म
मैले नर्सरीबाट अस्ति नि 50मा यो लगेको दाइ। 50।
के साह्रो फल्यो है फल्नु नि।
ठुलो चाहिँ।
यत्रो पैसा हाल्नुभन्दा बरु सानै बोलेको भए आफ्नोमा गएर रोपेपछि आइहाल्छ।
तपाईँले 100 आज 300 कति भने अरे?
350सम्म दिन्छु तपाईँलाई भने। 500 दिन 450 दिन बेचेको छैन क्या।
तपाईँको अब यहाँ मेरो यहाँ युट्युबमा हालेपछि तपाईँको फेमस हुन्छ है।
अङ्गुरै होस्।
Dada, why? Why, Dada, why?
This is business.
त्यतिखेर फल्यो, 3 वर्ष भयो त्यहाँदेखि फलेन।
भाइरल बनिदिन्छु म।
हजुर।
भाइरल बनिदिन्छु म।
क्या बोला तूने?
ल यहाँ जरुङ्गुमा शिव मन्दिर छेउमा हाम्रो दाईको नर्सरीमा आउनु होला, मिलाएर दिनुहुन्छ।
ल दाइ, कतिमा दिनुहुन्छ भनिदिनु त यहाँ।
मिलाएर दिनुहोस् अनि सबैजना आउँछ।
सही पकड़े हैं।
The next day.
Hello साथी हो, गुड मर्निङ। बिहान बिहान म चाहिँ फुल रोप्न लागेको छु है। दिउँसो फेरि हावाले हान्छ। अनि आजको लागि चाहिँ म यो सबै फुलहरू हिजो नर्सरीबाट ल्यायो आज। अनि यो खनाइ सनाइ गरेँ, यिनीहरू अलिक फुलहरू गयो कि यो सयपत्री फुलहरू। यो चाहिँ म धुप बनाउँछु एक दिन यस्तो चाहिँ। अनि आजको चाहिँ मेरो हिजो नर्सरी गएर फुल ल्यायो। अनि यो जाडो महिनाको फुल रोप्नु लागेको साथी हो। अब यो फुल चाहिँ के अरे जाडो महिना मात्रै फुल्ने फुल हो यो है। गर्मी लागेपछि जान्छ यो फुल होइन। यो सिजाने फुल रोप्नु लागेको छु साथी हो। तपाईँहरू पछि भिडियो हेरेर तपाईँहरूले पनि सिक्नुहोला, नजानेको भए। यस्तो यस्तो गर्दैछु म है। यो सबै तयारी बनाएको छु मैले। खेतमा हालिदिनु पऱ्यो के, यो चाहिँ म खेतमा हालिदिने गरेको छु। यसले के अरे किरा लाग्दैन क्या। चियापत्ती र यो हामीले खाएर के अरे चिया खाएर छोक्रा जति चाहिँ यसरी सुकाएर राख्छु क्या म। 3 दिनमा हाल्ने गरेको छु कि खेतमा चाहिँ यो हाल्यो भने किरा पनि लाग्दैन होला जस्तो लाग्छ मलाई। मल है, अस्ति बनाएर राखेको मल यस्तरी मल माटो सबै मिलाएर राखेको होइन।
यसलाई मोल्छु म यसरी। कस्तो खुर्र छ माटो हेर्नु, यस्तो बनाएर राखेको। खुर्र पारेको छु। किरा लाग्दैन, सबै नै त्यसो गरेको छु। यो अस्ति नै सबै बनाइराखेको मैले मल माटो हालेर, सयपत्री गोदावरी सबै गर्छ। यी हेर न, यस्तो राम्ररी बनाएको छु। सबै फालेर यो गमलाहरू सबै अब हेर्नु, हेर्दै जानु। अब बनाउँछु म। अब यो मैले अस्ति नै भनेको थिएँ नि साथी हो, मैले सबै खन्याएर माटो मिलाएर मल माटो मिलाएर सबै रेडी गरेर राखेको थिएँ है, मल हालेर। आज चाहिँ यो दुईवटा बनाएँ, तिनवटा, अनि अरू सबै अस्ति नै बनाएर कोही कोही यसरी रोपि नै सक्यो मैले अस्ति नै उ त्यो चाहिँ। अनि अहिले चाहिँ यति रोप्ने, यो पिटिनिया, यो चाहिँ डग फ्लावर, यो चाहिँ फ्लावर, यो चाहिँ के अरे पुतली भन्छ हामीले, पुतली फुल। अनि यो चाहिँ कृष्णकली घन्टी फुल, यो चाहिँ सिनेरिया हिजो ल्याएको है, यो चाहिँ 80 रुपियाँ भन्छ यसलाई होइन। अनि यिनीहरू चाहिँ यही हो है। यो नि यो चाहिँ के अरे पुतली नै हो, यस्तो फुलिरहेको छ, के भन्छ त्यसलाई, पुतली फुल भन्छ हामी। यति ल्याएँ है साथी हो। अब रोपिदिन्छु म, भट्टाभट्टी रोपिदिन्छु साथी, हेर्दै जानु होला, हजुरहरू पनि सिक्दै जानु होला होइन। जाडो महिनाको जाडो सिजनको फुल कसरी रोप्ने भनेर होइन। अब यो पुसको महिनै छ, अनि यो फागुन माघ लगाएपछि सररै फुल्छ, राम्ररी सरर फुल्छ। त्यतिखेर हजुरहरूलाई मेरो फुल देखाउने छु। यो फुलको ऊ हुन्छ अरे, बेर्ना हुन्छ अरे, यसको के अरे के भन्छ यसलाई, बिउ हुन्छ अरे क्या। हामीले चाहिँ हाँगा रोप्थ्यो, यो चाहिँ अब यसकैबाट आउँछ अरे। अनि यो चाहिँ नर्सरीबाट ल्याइराखेको मैले। साथी हो, जाडो छ बेसरी, म एउटा डाँडा अब सबैलाई किरा लाग्दो रहेछ। यो पनि अब नयाँ हो, यो पनि रोप्छु म। अब रोप्नु सुरु गर्छु है त साथी हो। यस्तो गर्नुपर्छ। यी हेर न, यहाँ हेर त, यस्तो गरेर रोप्ने, यसलाई रोपिदिन्छु। यो रोपिदिनु पऱ्यो है। म निकाल्दाखेरि चाहिँ यो पोली नबिगारिकन निकाल्छु। यो पोलीमा पछि केही केही रोप्नुहुन्छ, यस्तो फक्लक्कै झिक्ने होइन। म चाहिँ सिपालु छु क्या,
तो क्या नाचो मैं?
यस्तो गर्ने, यसरी राख्ने भइ त गयो। यी यसो गरेर यस्तो गरेर थिचिदिनुपर्छ अलिअलि, पानी हाल्दा नबगोस् भनेर। अनि यो त रह्यो नि त, यस्तो गर्छु। अब यसलाई यता राखौँ न त। यो मैले फेरि भयो भने यो के अरे गुलाबको फुल पनि रोपिदिएको छु त्यहाँनिर, किनभने भोलि पर्सि सर्यो भने प्वाक्क उखाल्नुहुन्छ नि त। यस्तो गर्ने हो म चाहिँ, मान्छेले अर्कै गर्छ, म चाहिँ यसको जरा केही हुँदैन कि, यस्तो गरेर यस्तो।
ल, मलाई चाहिँ फुलहरूको एकदम स्याहार गर्नु मन लाग्छ, म स्याहार गरिरहन्छु भने जस्तो छ। यो फेरि अर्कै डल्लो पात गरेको छ है, यो कस्तो फुल्छ होला है। उयो यस्तो लामो पात छ यो चाहिँ होइन, यो दुईवटा चाहिँ डल्लो पात भएको छ। यो डबल पिटुनिया पऱ्यो क्या है, डबल पिटुनिया हो क्या हो, मलाई डल्लो पात लाग्यो यो। हेर्नु न, मैले यहाँ अस्ति नै मल माटो हालेको कस्तो राम्रो भएछ अस्ति नै। ल हेर्नु त, यसरी हालिराखेको थियो। यो डबल चाहिँ होला क्या म त। अब मेरो रोपेर सिद्धियो है, सिद्ध्याएँ रोपेर। धेरै नै पो थियो त हौ, 14 झाम्ती पो थियो त, 14-15 र हो क्या अरे। यो पनि यो चाहिँ फुल्नै आँटेछ हेर्नु। ए जाडो महिनामा त भाइ काठमाडौँमा त फुल त सबै हराउँदैछ। अब मैले सिद्धियो साथी हो गरेर यो चाहिँ म राख्छु क्या यस्तो। यिनीहरूमा चाहिँ अरू अरू बिरुवा लगाइराख्नुपर्छ, कस्तो राम्रो हुन्छ। अब मैले रोपिसकेँ है साथी हो, अब सबै रोपिसक्यो। अब म यो मन्टा चिमारिदिन्छु ल होइन, यसलाई चिटिक्क पारिदिने, यसलाई चिटिक्क पारिदिने, यसलाई टक्क पारि एक नासको हुन्छ क्या भयो। यसको मैले चुरिसकेँ होइन, ल्याउँदै चुरिदिएको मैले त। ल अनि यहाँ छ, यसको निकालिदिनुपर्छ क्या। पहिले निकालिदियो भने चाहिँ अनि पछि फुल्ने बेला निकाल्यो माया लाग्छ, अहिले निकालिदिने। ल यो पनि निकालिदिन्छु, यति यति निकालिदिने यसलाई चाहिँ। ल ल भयो। अब छ त त्यहाँ छन् त छ है, यो के सानो छ घन्टीलाई भने। ल अनि सबै एकै नास भएर फुल्छ क्या यस्तो कुप्प भएर। ल अन्त चुर्दिनु त उनीहरूले पनि चुर्दियो होला सानोमा होइन, नर्सरीवालाले पनि गर्छ नि त, त्यही भएर त हाँगा पलायो त। अनि हाम्रो पाला पनि गरिदिने के। मैले नि साथी हो पिटुनियाको मन्टा चाहिँ यहाँ रोपिदिएको छु है, त्यो खाली गरेर। साथी हो रोपिसकेँ त मैले त है, मेरो यस्तो बनाएँ। यो अन्डाको बोक्रा हालेँ है साथी हो, अलिअलि यस्तो हालिदिएछु अन्डाको बोक्रा हालिदिएको। ल रोपिसकेँ साथी हो। ए रोपेर यस्तो राम्रो बनाएँ मैले, यस्तो राम्रो भयो ल है, यस्तो चटक्क बनाएँ ल मैले। कस्तो हुने हो अन्डा बोक्रा सोक्रा हालेर है। आजलाई चाहिँ यति नै है साथी हो, अर्को भिडियोमा भेटौँला नेक्स्ट भ्लग साथी हो, बाई। अनि लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथी हो। देश विदेश हुने नानी बाबु दिदी बहिनी दाजुभाइहरूलाई सबैलाई मेरो नमस्कार, माया सम्मान छ है। यति नै हो साथीभाइ, बाई। यो चाहिँ